नमस्ते, भरोसा पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। हामी युथ रिलेटेड पोडकास्ट पछिल्लो समय तपाईँका लागि लिएर आउँदैछौँ र आज हामी युवा र मानसिक स्वास्थ्यको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज मसँग दिवस सराफ हुनुहुन्छ। उहाँ चाहिँ युरोपियन युनियन YSB member हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँलाई यताबाट खिचिरहेको छ है, यता हेर्नुहोस्।
नो वरिज।
ओके दिवस, तपाईँ चाहिँ युवाको लागि चाहिँ युवा युथहरूको सेक्टरमा रहेर अहिले पछिल्लो समय काम गर्दै हुनुहुन्छ।
हजुर।
युरोपियन युनियन अन्तर्गत रहेर पछिल्लो समय त्यसमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ। अलिकति आफ्नो बारेमा थोरै हाम्रो श्रोता दर्शकहरूको लागि थोरै अलिकति परिचय दिनुहोस् त।
सर्वप्रथम त मैले विगतको 6-7 वर्षदेखि बालबालिकाको क्षेत्रमा काम गरेँ, अब चाइल्ड क्लबदेखि लिएर कन्फरेन्सेसहरूमा। म चाहिँ अहिले रिसेन्टली युनिसेफको सिएमएस प्रोजेक्ट म छु नि भन्ने च्याटबट जुन युनिसेफले डेभलप गरेको छ कान्तिपुर बाल अस्पताल, कान्ति बाल अस्पतालमा जुन त्यो च्याटबटको सञ्चालन भएको छ र देशको विभिन्न क्षेत्रबाट मोबाइल मार्फत, फेसबुक मार्फत, भाइबरको मार्फत च्याटबटसँग जुन एआई माध्यमले कुरा गर्न सकिन्छ त्यो च्याटबटको डेभलपमेन्ट टिममा, अब कोडिङ होइन, हामी डिजाइनर क्लब छ जुन युनिसेफले बनाएको थियो, त्यो डिजाइनर क्लबमा लिड गरे हो। अनि मानसिक स्वास्थ्यको क्षेत्रमा 1-1.5 वर्ष एडभोकेसी गरियो। त्यसपछि वातावरण परिवर्तनको क्षेत्रमा जति सकिन्छ आफ्नो स्थानीय तहमा वीरगन्जमा र राष्ट्रिय तहमा मधेसको अवस्था के छ, मधेसको युवाहरूको अवस्था के छ, मधेसको वातावरणको अवस्था के छ, राष्ट्रिय कन्फरेन्सेसहरूमा आफ्नो भनाइहरू राखियो। अहिले चाहिँ युरोपियन युनियनको युथ साउन्डिङ बोर्ड YSB जुन युरोपियन युनियनले नेपालमा कसरी कार्यहरू सञ्चालन गरेको छ त्यसको स्याडो नेटवर्क चाहिँ युरोपियन युनियनले युवाहरूको आवाज लिनको लागि युरोपियन युनियनले गरेको काम कतिको इफेक्टिभ हुन्छ भन्ने जुन एउटा उद्देश्यले बनाएको युथ साउन्डिङ बोर्डको अहिले भर्खरै मेम्बरमा सिलेक्ट भएको।
ओके, एकदम खुसी लाग्यो।
हजुर
तपाईँ भर्खरको युवा हुनुहुन्छ, यति धेरै एक्सपिरियन्स छ, तपाईँले समाज रूपान्तरणको लागि काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
विशेष गरी अहिले यो मानसिक स्वास्थ्य, युवा र मानसिक स्वास्थ्य अन्तर्गत रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ।
हजुर
एउटा मैले भनाइ उद्धृत गर्दै आजको कार्यक्रमबाट म यो विषयवस्तुलाई चाहिँ अगाडि बढाउन चाहन्छु। एकदमै दिग्गज पत्रकार हुनुहुन्छ विजय कुमार। उहाँले चाहिँ एउटा कार्यक्रममा, एउटा अनौपचारिक कार्यक्रम थियो, उहाँले चाहिँ मानसिक स्वास्थ्य भन्ने कुरा नै हुँदैन,
हजुर
यो चाहिँ एक्जिस्ट नै गर्दैन मानसिक स्वास्थ्य भन्ने। धेरैजनाले मानसिक स्वास्थ्य भनेर यसलाई चाहिँ बिजनेसको रूपमा चाहिँ अगाडि बढाइरहेका छन्, आफ्नो चुलो बालिरहेका छन्, होइन? यो भन्ने कुरै छैन भन्ने कुरा गर्नुभएको थियो। यसको मानसिक स्वास्थ्यको एक्जिस्टेन्समा नै उहाँले प्रश्न चिन्ह खडा गर्नुभएको थियो।
हजुर।
तपाईँ के भन्नुहुन्छ, त्यहाँबाट सुरु गरौँ।
पहिला चाहिँ म आफ्नै लाइफबाट रिलेट गर्छु यसलाई। अब म काठमाडौँबाट, वीरगन्जबाट काठमाडौँ आउँदा डिप्लोमा इन सिभिल इन्जिनियरिङ मैले गरिरहेको छु, गरेको त्यो बेला चाहिँ म कहिले पनि फेल भइनँ। Like I never failed, I never got marks less than 90% or like A+ भन्ने बाहेक ग्रेडिङहरू मलाई थाहा थिएन। म काठमाडौँ आएँ, डिप्लोमा गरिरहेको थिएँ, फिजिक्समा फेल भएँ। I was topper, like physics, chemistry, RCC भन्ने सब्जेक्टमा फेल भएँ। अनि त्यहाँबाट एक्जिस्टेन्सको कुरा सुरु भयो। त्योभन्दा पहिला मानसिक स्वास्थ्य भन्ने म्यास्कुलिन मान्छेलाई as a main Masculine इनर्जीले गर्दा त्यो मानसिक स्वास्थ्य भन्ने कुरा नत्र हाम्रो सोसाइटीले पनि हामीलाई एक्जिस्ट गर्छ भन्ने कुरा सिकाएको हुँदैन जबसम्म हामी त्यो पाटोमा भिज्दैनौँ क्या।
Exact.
कसरी एक्जिस्ट गर्छ भन्दाखेरि अब म फेल भएँ, डिप्रेसन गएँ, त्यसपछि म पाटन मेन्टल हस्पिटलमा गएँ, त्यहाँ गएर ट्रिटमेन्ट पनि लिएको छु मैले 3 महिना जति, औषधिहरू खाएको। लाइक पहिलोचोटि म पब्लिकली कुरा भनिरहेको छु। एक्जिस्टेन्स कसरी गर्छ भन्दाखेरि फर इक्जाम्पल हामी यो स्टुडियोमा बसेर हामी यो कुरा रेकर्ड गर्दैछौँ, तपाईँ एउटा सेटअप गर्नुभएको छ, बिजनेस गरिरहनु भएको छ, यो स्टुडियो बनाउनु भएको छ। ल उहाँले भनेको कुरामा हामी जाऊँ, let's imagine yes it doesn't exist, mental health भन्ने कुरा एक्जिस्ट गर्दैन हामी मानौँ। तर जब तपाईँले सेटअप गरेको स्टुडियो एक्कासी केही भयो, अर्थक्वेक आयो, केही भयो, कसैले पुरै सेटअपै बिगारिदियो, तपाईँ र म यहाँबाट जान्छौँ, घर जान्छौँ, बस्छौँ, सेटअप हुँदैन, तपाईँले गरेको लगानी हुँदैन, कहाँ गयो भने तपाईँको डेली लाइफ रुटिनमा तपाईँले गर्ने जर्नलिजम, तपाईँले गर्ने पोडकास्ट सोहरू, तपाईँ स्पेयर टाइम हुन्छ नि त, तपाईँले काम गर्न सक्नुहुँदैन। त्यो बेला तपाईँले सोच्नुहुन्छ तपाईँको लगानीको बारेमा। अभियसली लस भइसकेपछि तपाईँले सोच्नुहुन्छ, सर्टेन टाइम ग्याप पाइसकेपछि तपाईँले त्यो कुराहरू सोच्नुहुन्छ, मनमा खेलाउनुहुन्छ। मनमा खेलाइरहँदा तपाईँले चित्त दुख्छ, नराम्रो लाग्छ, मैले गर्ने काम भएन, मैले लगाएको लगानी चाहिँ डुब्यो, म अनलकी हो कि के, धेरै कुराहरू डिफ्रेन्ट कुराहरू तपाईँले सोच्नुहुन्छ। त्यहाँ चाहिँ एक्जिस्टेन्सको सुरुवात हुन्छ। त्योभन्दा पहिला म्यास्कुलिन इनर्जीले हामीलाई बिलिभ गर्न दिँदैन कि मेन्टल हेल्थ एक्जिस्ट गर्छ भनेर, किनभने सोसाइटी केटा होस् केटा मान्छे रुनु हुँदैन, के भयो त फेल भइस् पढ भनेर म्यास्कुलिन इनर्जीले अब वा हाम्रो भनौँ न पुरुषले लिड गरेको सोसाइटी हो नि त एक हिसाबले, त्यही भएर एक्जिस्ट गर्छ भन्ने कुरा हामीलाई छिटो सिकाइँदैन।
जस्तो यहाँनिर मैले रोकेँ, जस्तो कतिले के भनी भन्छन् भन्दाखेरि, जस्तो तपाईँले अहिले भन्नुभयो दुखी हुनु होइन, हामी चाहिँ दैनिक जीवनमा हामी विभिन्न काममा अग्रसर हुन्छौँ, हामी काम गर्छौँ, विभिन्न घटनाक्रमले हामी खुसी पनि हुन्छौँ र हामी दुखी पनि हुन्छौँ होइन।
हजुर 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 दुखी पनि हुन्छ।
मान्छे दुखी हुनु, चित्त दुख्नु होइन, अलिकति निराश हुनु, यो त एउटा ह्युमन नेचर होइन र? अनि यो यसलाई चाहिँ हामीले त्यति गहिरो ढङ्गले सोच्नुपर्छ र भन्ने एउटा प्रश्न के हामीले, किनभने दुखी हुनुलाई नै लिएर हामीले मानसिक स्वास्थ्यको बारेमा हामी कुराकानी गर्दैछौँ। मान्छे ठिक छ, विभिन्न परिस्थिति घटनाक्रमले गर्दाखेरि दुखी हुन्छ, फेरि खुसी पनि हुन्छ नि भन्ने यो खालको धारणा पनि छ नि।
यस्तो हो नि त फेरि अब दुखी हुनु र खुसी हुनु त्यो obviously it's a natural human behaviour
यदि मान्छे दुखी नै भएन भने त त्यसमा केही खराबी छ है, केही कमी कमजोरी छ है भन्ने पनि त्यो खालको कुराकानी आउन सक्छ होला।
हुन्छ। Exactly. So it's a human natural behaviour. खुसी हुनु दुखी हुनु, केही कुरा पायो भने आनन्द लाग्ने, केही कुरा गयो भने ओहो चित्त दुख्ने, यो हो। तर दुखी एउटा लामो समयसम्म तपाईँ दुखी भइरहनु भएको छ भने त्यो पछाडि चाहिँ एउटा रिजन छ, एउटा भ्यालिड रिजन हुन्छ। कुनै घटना हुनसक्छ। फर इक्जाम्पल कसैको बुवा बित्नुभयो, उहाँले दुःख व्यक्त गरिरहनु भएको छ, तर धेरै समय दुःख व्यक्त गरिरहनु भएको छ भन्दाखेरि त्यो रिजन भनेको उहाँको बुवा बित्नुभयो, उहाँ अहिले पनि शोकमा हुनुहुन्छ, त्यो कुरालाई डिप्रेसन भन्न सकिन्छ। उहाँले आफ्नो बुवालाई सम्झिरहनु भएको छ, बुवाको अनुहार वा बुवाको छाया कहीँ कतै देखिरहनु भएको छ भने, हेलुसिनेसन भइरहेको छ भने त्यो चाहिँ मेन्टल डिसअर्डर त्यहाँ हुन्छ। तर दुःखी नै हुनु भनेको मेन्टली इफेक्ट भएको होइन। सर्टेन कुरामा रियाक्ट गरेर चित्त दुख्नु भनेको दुःखी हुनु हो। तर लामो समयसम्म दुःखी हुनु, तपाईँको बिहेभियरल चेन्ज आउनु, तपाईँ 10 बजे सुतिरहनु भएको छ भने रातभरि निद्रा नलाग्ने, तपाईँले खाना रुचाउनुहुन्थ्यो, ज्यान एकदम मजाको ज्यान थियो भने अब तपाईँले खाना रुच्दैन, खाना मन लाग्दैन, तपाईँको ज्यान सुकिरहेको छ, आँखा वा तपाईँको ह्याबिटमा तपाईँ पहिला एकदम मजाले पढ्ने, मजाले घुम्ने, एउटा राम्रो बिहेभियरमा बस्ने मान्छे हुनुहुन्थ्यो भने अहिले चिडचिडापन छ, तपाईँ रिसाउनुहुन्छ, कसैले केही भन्ने बित्तिकै हानिदिउँ जस्तो लाग्छ। त्यो कुरा भनेको तपाईँको बिहेभियरमा लामो समयसम्म दुःखले जुन चेन्जेस ल्याउँछ नि, त्यो बेला चाहिँ मेन्टल हेल्थको कुराहरू एक्जिस्ट गर्छ। त्यो बेला चाहिँ त्यो दुःखले गरेको इफेक्ट्सहरूमा मेन्टल हेल्थ एक्जिस्ट गर्छ। डिप्रेसन हुनसक्छ, कुनै भएको घटनाबाट एन्जाइटी हुनसक्छ, डिफ्रेन्ट पार्ट हो, त्यसरी चाहिँ हुन्छ। अब त्यो त अघिल्लो तपाईँले प्रश्न गर्नुभयो भने मेन्टल हेल्थ एक्जिस्ट गर्दैन।
एक्जिस्ट गर्छ गर्दैन भन्ने।
अब म त्यहाँ जोडिरहेको थिएँ, अनि हामी गयौँ, यो स्टुडियो बन्द नै भयो, तपाईँको डेली लाइफमा यो सके हुने काम चाहिँ स्पेयर पाउनुभयो, तपाईँ अहिले अनइम्प्लोइड हुनुहुन्छ, तपाईँको बिजनेस डुब्यो, तपाईँ चित्त दुखाउनु भयो, त्यो बेला चाहिँ चित्त दुखाउनु भयो, मैले माने। त्यसपछि तपाईँ दिनदिनै त्यो कुरालाई सोच्न थाल्नुभयो, के गर्ने, कसरी गर्ने, आत्तिनुहुन्छ तपाईँ, कसरी काम गर्ने, अब कहाँबाट लगानी ल्याउने होला। त्यसपछि तपाईँले गर्ने काम, दिनदिनै गर्ने काम, तपाईँको लगानी सबै कुराहरू सकिसकेपछि दिनदिनै त्यसले खेलाउँदै जाँदा खेलाउँदै जाँदा आफ्नो निन्द्रामा समस्या आयो, यताउति कुराहरू बढ्न थाल्छ नि, त्यो बेला चाहिँ मेन्टल हेल्थ एक्जिस्ट गर्छ। एक्जिस्ट नगर्ने होइन, त्यो बेला चाहिँ मेन्टल हेल्थ एक्जिस्ट गर्छ। त्यो बेला कसैले भन्ने छ मेन्टल हेल्थ एक्जिस्ट गर्दैन भने त्यहाँ पछाडिको टाइम पिरियड हुन्छ नि, त्यो कुरा मान्छेले बुझेको हुँदैन। अनि यसरी चाहिँ मेन्टल हेल्थ एक्जिस्ट गर्छ। यो बिजनेस होइन क्या, बिजनेस भएको म उहाँ त लाइक जसले यो स्टेटमेन्ट दिनुभयो उहाँ मभन्दा धेरै जीवन बाँच्नुभयो, धेरै कुराहरू एकदम पपुलर, मभन्दा धेरै कुरा देख्नु भएको छ नि त।
एकदम पपुलर मान्छे है फेरि।
म जस्तो भर्खरै लाइक I'm like 19 plus, भर्खरै 90 जति हो म, मैले चाहिँ भर्खरै आएर यो बिजनेसको बारेमा कसरी बुझेँ त नि, म त यो बिजनेसमा एक्सपोज छैन नि, भोगेर भने अब।
हजुर। ओके, अब म यो कुरालाई चाहिँ यहाँनिर राख्न चाहन्छु, हाम्रो चाहिँ दर्शकहरूले यो कुरा बुझिसक्नु भएको होला तपाईँ हामीले एक्सप्लेन गर्दाखेरि।
हजुर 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 हजुर
अब चाहिँ म युवा र हाम्रो चाहिँ मानसिक स्वास्थ्यको बारेमा कुराकानी गर्छु, किनभने अधिकांश समयमा तुलनात्मक रूपमा चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहे त्यो कतिपय युवाहरू चाहिँ अधिकांश युवाहरू सुसाइड गरेको, अहिले अब कतिपय हामीले डिप्रेसनको कारणले सुसाइड गरे है भन्ने त्यो डेटाहरू पनि हेर्दाखेरि पनि त्यो पनि भेटिएको छ होइन।
हजुर हजुर हजुर
अनि युवाहरूमा चाहिँ अधिकांश समयमा धेरै यो अझ किशोर किशोरीहरूलाई नै अझै यो कुराहरूले गर्दाखेरि विभिन्न सानै कुराहरूमा चित्त दुखाइहाल्ने, रिस उठिहाल्ने, अनि त्यसपछि एन्जाइटीको समस्याहरू बढी देखिने यो डाटाहरूले पनि देखाएको अवस्था चाहिँ छ।
हजुर हजुर।
तपाईँको रिसर्चले अथवा तपाईँ काम गर्दै गर्दाखेरि के पाउनु भएको छ युवा र मानसिक स्वास्थ्य, यसको बारेमा थोरै बताउनुहोस् त।
2020को नेसनल मेन्टल हेल्थ सर्वे अनुसार के खुलासा भएको छ भन्दाखेरि 10% पपुलेसनले मानसिक स्वास्थ्यको समस्या भोगिरहेको छ, जसमध्ये डिप्रेसन, एन्जाइटी चाहिँ कमन कुराहरू देखिएको छ। र किशोर किशोरीको कुरा गरिरहँदा 51%, 51% किशोर किशोरीहरूले पोस्ट ट्रमेटिक डिसअर्डरहरू बाट इफेक्ट भएको छन्। लाइक हाम्रो जुन गोर्खा अर्थक्वेक भएको थियो, त्यो अर्थक्वेकबाट चाहिँ इफेक्ट भएर 51% जहाँ जहाँ त्यो अर्थक्वेकहरू भएको छ नि त्यहाँका किशोर किशोरीहरूमा 51%मा त्यो पोस्ट ट्रमेटिक PTSS भन्ने हुन्छ, त्यो चाहिँ देखिएको छ।
त्यो पोस्ट ट्रमाटिक भन्नाले कस्तो?
पोस्ट ट्रमेटिक अब मैले भने नि त घटना भयो, त्यो घटनापछि कसैले आफ्नो घर गुमाउनु भयो, कसैले आफ्नो परिवारको सदस्य गुमाउनु भयो, त्यो कुराको शोक त्यो
शोक चाहिँ पछि समय रहिराख्नु।
पछि समय रहिरह्यो। अनि त्यो शोकमा चाहिँ उहाँहरू अब डुब्दै जाँदा वा आफ्नो कुनै सदस्यलाई गयो भनेर दुःख मान्दै जाँदा त्यो PTSS भन्ने चाहिँ डेभलप भएको, पोस्ट ट्रमेटिक भन्ने हुन्छ, PTSS भन्ने हुन्छ, त्यो चाहिँ समस्या देखिएको छ। अनि अहिले चाहिँ अब सुसाइडको कुरा गरिरहँदा चाहिँ अब 2023 र 2022-23मा 6993 मान्छेहरूले चाहिँ सुसाइड गरेको छन् है नेपालमा।
नेपालमा हो? नेपालमा, ओके।
2022 र 2023को डाटा काठमाडौँ पोस्टमै छ यो कुरा, काठमाडौँ पोस्टको आर्टिकल अनुसार 2022 र 2023मा 6993 मान्छेहरूले सुसाइड गरेको छन् भने 19 जना पर डे नेपालको ओभरअलमा।
ए ओके।
युवाहरूको कुरा गर्दा नेपालमा पहिला चाहिँ रेट के थियो भन्दाखेरि 9.7 भन्ने नेपालको कमिटमेन्ट छ, तर चाहिँ रेट एक्चुअल रेट चाहिँ 24% छ, 24%, 1 लाखमा 24%, 24% नेपाल
1 लाखमा 24% चाहिँ मानसिक स्वास्थ्यसँग, सबै खालको मानसिक स्वास्थ्यमा।
सुसाइड कमिट गर्ने वा सुसाइड गर्ने।
ए।
अनि पछिल्लो समयमा हेर्दाखेरि 6792 मान्छेहरूले सुसाइड गर्थे, लाइक 2 वर्षको अन्तरालमा नेपालकै कुरा गर्दा सुसाइड कमिट गर्ने वा सुसाइड गर्ने नै ट्राई गर्ने। तर अहिले चाहिँ यो रेट बढिरहेको छ। अहिले चाहिँ मैले भने 6993 भएको छ, अनि यो अझ इन्क्रिज भइरहेको छ, जसमध्ये 60 to 70% चाहिँ युवाहरूमा इन्फ्लुएन्स देखिन्छ। कसैलाई आफ्नो परिवारको समस्याले, पारिवारिक समस्या, अनि आफ्नो पढाइको समस्या वा आफ्नो अब खर्च नधानेर कोही बाहिर गएर अब यसरी चाहिँ युवाहरूमा यो कुरा, यो डाटा चाहिँ युवाहरूले बढी इन्फ्लुएन्स भएको, युवाहरू चाहिँ बढी छ यसमा भनेर इन्भल्भमेन्ट छ भनेर देखाइन्छ।
जस्तो त्यो अघि हामीले चाहिँ सुसाइडको बारेमा कुराकानी गऱ्यौँ, not ओन्ली सुसाइड होइन, अरू विभिन्न खालको मानसिक समस्यामा चाहिँ मानिसहरू गुज्रिरहेका छन् होइन, युवाहरू बढी जस्तो यसमा चाहिँ मानसिक स्वास्थ्य समस्याबाट प्रताडित छन्, पीडित छन् भनेर चाहिँ हामीले भन्न मिल्छ।
हजुर।
कारण चाहिँ के रहेछ, बढी जस्तो कारण चाहिँ के रहेछ, त्यसको बारेमा अलिकति तपाईँले के रिसर्च गर्नुभएको छ?
मैले फेरि पनि एउटा डाटा पेस गरेँ हजुरलाई। 2023सम्ममा चाहिँ 20.55% युवाहरू, जुन 24भन्दा तलका युवाहरू सुसाइड वा यो रिजल्टिङ जुन फ्याक्टर छ नि, सुसाइड वा लाइफ इन्ड गर्ने फ्याक्टरहरू कुराहरू, त्यो इनिसियल स्टेजबाट सुरु हुन्छ, विकसित भएर जीवन समाप्त गर्ने कुरा हुन्छ कि फ्याट्टै मलाई दुःख भयो म मर्छु भन्ने हुँदैन। एउटा कुरा मनमा लाग्छ, त्यो सर्टेन टाइमसम्म चलिरहन्छ, अनि त्यसपछि सुसाइड गर्छु भने अब मेरो जीवन यही हो, समाप्त भयो, मलाई यो बाहेक केही देखिरहेको छैन, अनि सुसाइड हुन्छ। डाटा अनुसार के छ भन्दाखेरि 24भन्दा तलका युवाहरूमा 20.55% चाहिँ अनइम्प्लोइमेन्टमा हुनुहुन्छ, बेरोजगारीको समस्या भोगिरहनु भएको छ। अनि ग्लोबल एभरेज 16% हो, 16% ग्लोबलमा युवाहरू अनइम्प्लोइड छन्, तर नेपालमा कुरा गर्दा 20.55 छन्। अब नेपालको युवाहरूले के गर्ने त? अब एउटा मैले उदाहरण के दिएँ भन्दाखेरि कोही एकजना युवाले टियुमा एडमिसन गराउनु भयो, बिबिएमा एडमिसन गराउनु भयो, उहाँले ल म विदेश जान्न भयो, म यहीँ पढ्छु, नेपालमा आफ्नो देशमा केही गरी खान्छु भन्ने सोच्नुभयो। तर उहाँ पढ्न जाँदाखेरि फर्स्ट इयर सेकेन्ड इयरको इक्जाम दिनुभयो, रिजल्ट नआइदिने, अनि रिजल्ट नआएर अब आफ्नो क्यारियरको टेन्सन, घरबाट काम गर, पैसा, आफ्नो खर्चको कुरा गरे, यो कुराहरू जब बढ्न थाल्छ नि, अनि इनिसियल स्टेजबाट नै यो 24भन्दा तलको एज युवा भनेको पछाडि सबैले यो उदाहरण दिन्छ, मैले पनि दिएँ, युवाको पछाडि वायु भन्ने भन्छ क्या, युवालाई उल्टो गरेर तपाईँले हेर्नुभयो भने वायु भन्छ।
वायु।
It's actually एकदम थन्डर एज भन्छ in English, it's a thunder age. If you do something, it's in a good perspective, तपाईँले दामी नै गर्नुहुन्छ। ठुलो ठुलो कम्पनीहरू, फेसबुकको कम्पनीहरू यही स्टेजबाट सुरु हुन्छ। तर तपाईँले केही नराम्रो सोच्नुभयो भने त्यो यही एजबाट नै सुरु हुन्छ। अनि अब जागिरै छैन, युवाले आफ्नो खर्च धान्न सकिरहेको छैन, अनि सोसाइटल प्रेसर पनि छ, तेरो छोराले के गरिरहेछ, लोकसेवामा नाम निकाल्यो कि नै। अहिले चाहिँ अर्को के ट्रेन्ड छ भन्दाखेरि ब्रेन ड्रेन छ क्या। लगभग काठमाडौँ त रित्तै हुन लागिसक्यो। काठमाडौँकै बासिन्दा जो हुनुहुन्छ नि, उहाँको छोराछोरीहरू मोस्टली क्यानाडा, जापान, अमेरिका यो देशहरूमा गइरहनु भएको छ। अब भएको साथीहरू चाहिँ विदेश जाने, हामी चाहिँ नेपालमै बस्छु भने के गर्छु भने बस्ने, रिजल्ट नआइदिने, काम गर्ने वातावरण छैन, जागिर छैन, पैसा छैन, पेट्रोलको दाम हेर्नुहोस् बढिरहेछ, खानेकुराको दाम बढिरहेछ, इकोनोमिक ब्यालेन्स छैन नि त, सिचुएसन छ।
भने चाहिँ करेन्ट सिचुएसन जे छ यसले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य बिग्रनमा अथवा एउटा चाहिँ मान्छे डिप्रेसनको शिकार बन्नमा अथवा हरेक तनावहरू चाहिँ बढ्नमा चाहिँ यो पछिल्लो घटनाक्रम सोसाइटीको हाम्रो देशकै घटनाक्रमले नि इफेक्ट पारिरहेछ भन्ने हो तपाईँको।
हजुर हजुर। अभियसली हाम्रो वरिपरि के भइरहेको छ त्यही कुराले त डिटरमाइन गर्ने हो नि त।
हो।
कि त तपाईँ एकदमै सेल्फ अवेर हुनु पर्यो।
त्यसो हो भने त नेपालमा त मानसिक स्वास्थ्य समस्याबाट नगुज्रिएको त कोही पनि नहोला, किनभने सबैले आफ्नो देशको बिग्रदो अवस्था देखेका छन्।
हजुर
जहाँ हेर्दा पनि महँगी बढिरहेको छ होइन, जता जाँदाखेरि यता हेर्दा पनि निराशा छ, उता हेर्दा पनि निराशा छ।
हजुर हजुर।
यो घटनाक्रमले हेर्नु पर्दाखेरि त हामी कोही न कोही कहीँ न कहीँ अधिकांश मानसिक स्वास्थ्यसँग गुज्रिरहेका छौँ, यो समस्यासँग गुज्रिरहेका छौँ भन्ने नै हो होइन त कुराकानी?
मैले तपाईँलाई डाटा दिएँ, जुन डाटा रिपोर्टबाट सर्वेबाट भयो, जो खुलेर आउनुभयो, मलाई यो समस्या छ भनेर रिपोर्टमा आफ्नो कुराहरू भन्नुभयो, त्यो रिपोर्ट हो। कसैले रिसर्च गर्नुभयो त्योबाट आएको डाटा हो, प्रेडिक्सन वा एकदमै एक्चुअल डाटा पनि हुनसक्छ होइन। तर जो मान्छेले ओपन अप भएको छैन, फर इक्जाम्पल मेरो बुवा मलाई कलेजको फिस तिरिरहनु भएको छ, म आफ्नो छोरालाई काठमाडौँ बसाउँछु भनेर भनिराख्नु भएको छ, कहीँबाट लोन लिएर मेरो होस्टेल फिस सबै कुराहरू तिरिरहनु भएको छ। तपाईँ र म या कोही गएर उहाँसँग सोध्नुहुन्छ तपाईँ खुसी हुनुहुन्छ कि नै भनेर, उहाँले के भन्नुहुन्छ? खुसी छु भनेर भन्नुहुन्छ नि त। तर उहाँ कसरी लोनको कुरा म्यानेज गरिरहनु भएको छ, कसरी उहाँले अब उहाँको स्यालेरी I guess 37,000, उहाँ प्राइमेरी स्कुलको टिचर हुनुहुन्छ मेरो बाबा, सरकारी स्कुलको टिचर, 37 कि 35 हजार जति तलब छ। मेरो होस्टेल खर्च चाहिँ 10-12 हजार, कलेजमा फिस सेमेस्टर फिस 1 लाख 1.5 लाख जति रुपियाँ तिर्नुपर्छ, भाइ क्रिकेट खेलिरहेको छ त्यसको पैसा लाग्छ, कहाँबाट 37 हजारमा कहाँबाट हुन्छ त? मेरो बाबासँग कसैले गएर सोध्यो भने तपाईँ खुसी हुनुहुन्छ, मेरो बाबाले नै भन्नुहुन्छ त? नो, because he अब सोसाइटी प्रेसर, समाजको प्रेसर छ, उहाँले भन्नु हुँदैन। अनि रिसर्च गर्ने मान्छेले उहाँसँग गएर भन्दाखेरि अँ मलाई अहिलेसम्म मानसिक स्वास्थ्यको केही समस्या भएको छैन भनेर भन्नुहुन्छ। तर काहीँ न काहीँ उहाँले पनि त जति गरे नि हुँदो रहन्छ, पैसा कमी भयो, यता डिफ्रेन्ट कुराहरू उहाँको मनमा पनि चलिरहेको छ। सो इन सर्ट लाइक मान्छे काहीँ न काहीँ अलि न अलि मेन्टल हेल्थको कुराहरूबाट सफर गरेको हुन्छ। तर डिफ्रेन्स यति मात्र हो कि कोही चाहिँ लङ टाइम पिरियडमा भोग्छन् अनि लाइफलाई इन्ड गर्न खोज्छन्, कसैले आफैमा कुराहरूलाई सर्ट आउट गरेर सेल्फ अवेर भएर त्यो कुरालाई समाप्त गर्छन्। लाइक मलाई चाहिँ बाँच्नुपर्छ, कसैको इच्छा पनि हुन्छ नि त मलाई के गर्नु छ भनेर।
यसको अलिकति मानसिक स्वास्थ्यको अथवा मानसिक स्वास्थ्य समस्या भयो भने त्यसको असरहरू एउटा त हामीले बुझ्यौँ, हामी युवाहरू युवा पुस्तामा हामीले हेर्नु पर्दाखेरि सुसाइड होइन एकदमै ठुलो समस्या देखिएको छ होइन।
हजुर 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 हजुर।
सुसाइड त्यो मेन्टल हेल्थकै कारणले हो भन्ने त हामीलाई थाहा नै छ होइन। त्यसकारण चाहिँ योभन्दा अरू थुप्रै खालको यसका असरहरू परिणामहरू देखिएका छन् होला। के लाग्छ यसको ठ्याक्कै एक्ज्याक्टली यो खालको परिणाम हुनसक्छ, हामीले समयमै मेन्टल हेल्थको बारेमा हामीले चिन्ता गरेनौँ भने यो खालको परिणामहरू हुन्छ भन्ने के छ त्यसको चाहिँ?
So like mental health is invisible, we say like mental health is invisible, but it can be seen very easily. यो पनि छ। तपाईँले फर्स्ट अहिले चाहिँ आफूबाट जान्नुपर्छ, तपाईँ सेल्फ अवेर हुनुपर्छ, किनभने अहिले चाहिँ यो एकदम पोस्ट मोडर्न भनिन्छ नि त, यो डेभलपमेन्ट पर्सनल स्पेस खोज्छन्।
हो, एकदम एकदम मान्छे चाहिँ आफ्नो एकदम पर्सनल स्पेस खोज्ने, एउटा त अघि हामी कुराकानी गर्दै गर्दाखेरि चाहिँ मेन्टल हेल्थलाई कसरी केयर गर्ने भन्ने हामी एकछिनपछि हामी यसको उपचारमा पनि आउँछौँ आउन त।
आउँछ।
त्यो गर्दाखेरि चाहिँ मान्छे चाहिँ एकदमै सोसाइटीसँग घुलमिल हुनुपर्छ। हामी सोसल जति बन्यौँ त्यति हामीले आफूले आफ्नो कुराहरू जति मान्छेहरूको सामु आफ्नो साथीभाइहरू होइन समाजमा हामी खोल्न सक्यौँ त्यति हामी चाहिँ स्वस्थ रहन्छौँ मानसिक रूपमा भन्ने गरिन्छ। तर मान्छे त इन्ट्रोभर्ट हुन्छ, म बोल्न चाहँदैन कसैसँग होइन। अनि यदि त्यसो हो भने त होइन जतिजना चाहिँ मान्छेहरू कसैसँग बोल्न चाहँदैन ती सबै नै मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहेका छन् भन्ने पनि हो कि के हो खासमा कुराकानी?
होइन होइन, यस्तो हो फेरि अब सबैको लाइफमा डिफ्रेन्ट कुराहरूले इफेक्ट गरिरहेको हुन्छ र डिफ्रेन्ट फ्रेममा सर्टेन इन्सिडेन्ट्सहरू भइरहेको हुन्छ। पढाइ रिलेटेड होस् कि रिलेसनसिप रिलेटेड होस्, त्यो पनि कुराहरू अहिले चाहिँ बढिरहेको छ नि त। सो के इफेक्ट हेर्न सकिन्छ भने if a person is extroverted, if a person is jolly, तपाईँले त्यो मान्छेसँग भेट्दाखेरि उहाँको भाइब चाहिँ के छ दोस्त, ए अन्त ए चिल, त्यस्तो पारामा छ भने अनि तपाईँ सर्टेन टाइम उहाँले केही समस्या भोग्नु भएको छ, कसरी केही भएको चलिरहेको छ भने तपाईँ कहिले पछिल्लो समय गएर भेट्नुभयो अनि मान्छेले अँ दोस्त ठिक्क छ, राम्रो छ, स्वर जुन हुन्छ नि इनर्जी लेभल डाउन हुन्छ, मोटिभेसन छैन। पहिला चाहिँ म पढ्छु के गर्छु भन्ने सपना हुन्छ, अहिले चाहिँ चलिरहेको छ भन्नाले एक्सेप्ट गरिसकेको हुन्छ नि त यो समस्या हो भने त्यो चाहिँ फिल हुन्छ कि इनर्जी चाहिँ फिल हुन्छ। तपाईँ पहिला उहाँ एक्सट्रोभर्ट हुनुहुन्थ्यो भने अहिले चाहिँ सर्टेन कन्डिसनमा उहाँ एक्सप्रेस गर्न सक्नु हुँदैन।
तर कतिपय चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाहिर चाहिँ एकदमै हाँसिरहेको सबैसँग एकदम जोली टाइपको मान्छे, तर पनि भित्र त समस्या हुन्छ नि त होइन।
हजुर। हुन्छ,
त्यसलाई चाहिँ हामीले चाहिँ कसरी त्यो हेर्ने त? अब ठ्याक्क हाँसिरहेछ भन्दैमा ऊ स्वस्थ छ भन्न मिल्छ? मिल्दैन नि।
मिल्दैन मिल्दैन, सबै हाँसिरहेको मान्छे कहाँ स्वस्थ हुन्छ र। तर जो उहाँ करिब हुनुहुन्छ नि, लाइक बिहेभियर डिफ्रेन्समा आउँछ कि नजिकको मान्छेले सजिलै जान्न सक्छ। अब तपाईँ म कुनै सेलिब्रेटी हाँसिरहेको छ भने उहाँ मेन्टली सफर गरिरहनु भएको छ कि छैन भनेर हामी बुझ्न सक्दैनौँ। तर जो मान्छे नजिक छ, अब आमा बुबा हुनुभयो, साथी कोही हुनुहुन्छ भने स्लिप साइकल छ, स्लिप साइकल बिग्रिएको छ, उहाँको लाइफमा मोटिभेसन छैन भने, खाना रुचिरहेको छैन भने डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ नि त। किनभने मेन्टल हेल्थमा डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, एडिएचडी भन्ने हुन्छ, अरू अब तपाईँको सुसाइडल थटहरू, डिप्रेसन, एन्जाइटीहरू, कुनै कुराबाट आत्तिने पनि हुन्छ। त्यो कुराहरू कसले नजिकले हेर्न सक्छ नि त, जो नजिक हुन्छ त्यसले नजिकले हेर्न सक्छ। त्यो मान्छेले चाहिँ डिफ्रेन्सिएट गर्न सक्छ कि ऊ चाहिँ मेन्टली सफर भइरहेको छ कि छैन। फेक स्माइल र स्माइलमा फरक छ। तपाईँले मलाई अहिले फोटो खिच्नलाई हाँस्न भन्नु भने चिज यहीँ गरेर हाँस्छु, तर तपाईँले केही कुरा जेन्युनली भन्नु भने एउटा आउँछ नि, हाँसो आउँछ कि मनैबाट, त्यो इनर्जी फिल नजिकको मान्छेले फिल गर्न सक्छ। त्यसरी चाहिँ डिफ्रेन्सिएट गर्न सकिन्छ। तर डिफ्रेन्ट मेन्टल हेल्थ डिसअर्डरहरूको लागि डिफ्रेन्ट सिम्टम्सहरू हुन्छ। त्यो चाहिँ म त के भन्छु, अहिले चाहिँ मैले पोस्ट मोडर्न एज भने अनि सेल्फ अवेर चाहिँ हुनु पऱ्यो। अब तपाईँले इन्ट्रोभर्टको कुरा गर्नुभयो, इन्ट्रोभर्ट मान्छेहरूले सबैलाई सबै कुराहरू सेयर गर्दैनन्, उनीहरू आफैमा खुसी हुन्छ। तर उहाँहरू जस्तो मान्छेहरू पनि त मेन्टली इफेक्ट परिरहेको हुन्छ। एकजना मेरो साथी वरुण भन्ने थियो, ऊ चाहिँ मेन्टली इफेक्ट भइरहेको थियो, त्यो इन्ट्रोभर्ट मान्छे। तर एकदम इन्ट्रोभर्ट भएको मान्छेहरूले पनि काहीँ न काहीँ गएर एक्सप्रेस गर्नुपर्छ। किनभने एउटा कुकरमा तपाईँले पानी हाल्नुभयो, सिटी लगाइदिनु भयो अनि पुरै लक गरिदिनु भयो, त्यो सिटी बज्छ नि, त्यसरी बज्ने वातावरणै छैन, काहीँबाट हावा निस्किने वातावरण छैन, त्यो फुट्छ कि बुम फुट्छ नि त। त्यो भनेको बिहेभियर त्यसरी चाहिँ हुन्छ।
एक्ज्याक्टली। अब ठिक छ, यसको उपचारको पाटोमा हामी अगाडि बढौँ।
हजुर
कसरी ख्याल गर्ने त हामीले होइन? जसरी हामीले अहिले कुराकानी गर्दै गर्दाखेरि मेन्टल हेल्थ पनि एउटा हाम्रो स्वास्थ्यको, हाम्रो जीवनको एउटा स्वस्थ हामी मानिस हुनुको लागि मानसिक रूपमा पनि हामी स्वस्थ रहनुपर्छ भन्ने कुरा त हामीले यहाँसम्म कुराकानीमा गऱ्यौँ।
हजुर हजुर हजुर।
कसरी ख्याल गर्ने अलिक छोटोमा तपाईँले भनिदिनुहोस् त यसको बारेमा।
म डक्टर चाहिँ होइन, मैले कसरी पुरै तपाईँले टेक्निकली चाहिँ भन्न सक्दिनँ, तर as a human, as someone who have already suffered, I can say.
हजुर।
So like पहिला चाहिँ सेल्फ अवेर, मैले सुरुदेखि नै सेल्फ सेल्फ भन्ने छु। एउटा सेल्फ अब्सेसन चाहिँ हुनुपर्छ। म लाइफमा एउटा कुनै कुरा गर्छु भन्ने गोल हुनुपर्छ, आफ्नो फ्यामिलीको कुराहरूलाई बुझ्नुपर्छ, लाइक फ्यामिलीले हामीलाई कति कन्ट्रिब्युट गरेको हुन्छ त्यो कुरा चाहिँ एकदम बुझ्नुपर्छ कि, किनभने जीवनमा सबैको केही न केही उद्देश्य हो कि, त्यो उद्देश्य बुझ्यो भने तपाईँले त्यहाँसम्म एम गर्नुभयो भने यो दुःखहरू, मेन्टल समस्याहरू आउँछ, तर तपाईँले मोटिभेसन भयो, तपाईँ त्यसलाई राम्ररी कोप गर्न सक्नुहुन्छ। अब कोही एकदमै डिप्रेसन एन्जाइटीबाट गुज्रिरहनु भएको छ भने डिफ्रेन्ट माध्यमहरू हुनसक्छ। फर इक्जाम्पल म्युजिकबाट जानु सुरुमा, यो भनेको एउटा स्केल स्केलको कुरा गर्दा 1 to 10मा तपाईँ बिलो 3 or 2 हुनुहुन्छ भने एकदम डिप्रेसन वा यो रेटमा बिलो 2 or 3 हुनुहुन्छ भने म्युजिक हुनसक्छ, तपाईँले कुनै हबीहरू हुनसक्छ, पेन्टिङ गर्ने, स्केचिङ गर्ने, तपाईँ ट्राभल गर्नुहोस्, दुनियाँ घुम्नुहोस्, मान्छेलाई हेर्नुहोस्। अब कोही मान्छेले खाना पाइरहेको हुँदैन, रोडमा बस्नुपर्ने हुन्छ, तपाईँ गएर घुम्नुभयो, तपाईँले हेर्नु ए म त राम्रो लुगा लगाइरहेको छु, राम्रो खाना पाएको छु, मेरो जीवन त मजाको चार दिवारको घर बिचमा छ, बत्ती पाएको छु मैले, इन्टरनेट पाएको छु, मोबाइल पाएको छु, कोही बच्चाले पढ्न पनि पाएको छैन, खाना पनि पाएको छैन, भोलि खान्छु कि नै भन्ने छ। त्यो कुरा तपाईँले गएर नजिकबाट हेर्नुभयो भने, कम्पेयर गर्नुभयो भने, अरूको समस्याबाट कम्पेयर गर्नु। मान्छेले के गर्छ भन्दाखेरि यही हो कि समस्या, दुखीबाट। कोही मान्छे हामीभन्दा धेरै राम्रो गरिरहेको छ भने त्यहाँ कम्पेयर गर्छौँ हामी, अनि चाहिँ दुःख पाउँछौँ कि कोहीले अवार्ड पायो भने यसले अवार्ड पायो मैले पाइनँ, दुःखी हुन्छौँ। तर जो मान्छेले खाना पाएको छैन, हामीले त खाना पाएको छौँ नि। जो मान्छे सुत्न सकिरहेको छैन, हामीले त मजाले सुत्न पाएको छौँ नि, हामीसँग परिवार छ, कोहीसँग कुराहरूलाई खुसी हुनु पऱ्यो, सेल्फ अवेर हुनु पऱ्यो, त्यसपछि चाहिँ अगाडि बढ्न सकिन्छ।
आफूसँग भएको कुराहरूमा चाहिँ खुसी हुनु पर्यो। एकछिन ब्रेक गरौँ है।
हस्।
हस्, ओके। म चाहिँ कहाँनिर थिएँ भन्दाखेरि अब हामीले चाहिँ जस्तो हाम्रो सोसाइटीको कुराहरू वरिपरि हाम्रो सराउन्डिङमा जे कुरा भइरहेको छ, अब नेपालको कन्डिसनमा कुरा गर्ने हो भने नेपालमा त अब बेरोजगारिताको समस्या छ होइन, देखिरहेका छौँ, गभर्मेन्ट स्टेबल छैन, जता हेर्दा महँगी छ, हरेक सिचुएसन छ जसले हाम्रो मानसिक स्वास्थ्यलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले असर पार्छ नै।
पार्छ।
तर पनि यस्ता कुराहरूलाई कसरी अभोइड गर्ने होइन, किनभने मानसिक स्वास्थ्य आफूले सेल्फ केयर गर्ने कुरा अघि तपाईँले भन्नुभयो, यो मायनेमा चाहिँ मेरो यी कुराहरूलाई मैले धेरै सिरियसली लिएर होइन यसमा धेरै चिन्ता गऱ्यो भने मेरो मानसिक स्वास्थ्यमा नै असर पार्न सक्छ, भोलि म विभिन्न कुराको शिकार बन्न पर्ने हुन्छ भनेर कसरी अवेर हुने, त्यहाँतिर चाहिँ अलिकति कुरा गरौँ न।
सो लाइक सोसाइटीको एउटा प्याटर्न छ कि तपाईँ यो प्याटर्नमा बस्नुभयो भने तपाईँ सक्सेसफुल हुनुभयो भनेर ट्याग पाइन्छ। यो प्याटर्नमा हुनु तपाईँ जानु भएन भने तपाईँ अनसक्सेसफुल हुनुभयो। फर इक्जाम्पल तपाईँले +2 दिनुभयो, 90 स्कोर गर्नुभयो भने 90% स्कोर गर्नुभयो, तपाईँले साइन्स रुच्नुपर्छ, तपाईँ डक्टर इन्जिनियर बन्नुहोस्, एउटा प्याटर्न छ। बिलो 80 गर्नुभयो भने तपाईँ म्यानेजमेन्ट चुज गर्नुहोस्, एकदमै थोरै पाउनुभयो भने एजुकेसन चुज गर्नुहोस्। यो प्याटर्नमा तपाईँ जानु भएन भने समाजको मान्छेले तपाईँले के भन्छ, अनसक्सेसफुलको ट्याग दिन्छ, अरूसँग कम्पेयर गर्छ।
एक्ज्याक्टली।
तर तपाईँको potential, you never know your worth, जबसम्म तपाईँले आफूलाई बुझ्नु हुँदैन नि त। किनभने अब तपाईँ 90 स्कोर गरे पनि, जति स्कोर गरे पनि सबैसँग केही न केही भिन्न कला आफ्नो स्पोर्ट्समा वा कुनै एउटा सर्टेन एरियामा आफ्नो एउटा एक्सपर्टिज हुन्छ। कोही मान्छेले 90% स्कोर गरेर पनि क्रिकेट राम्रो खेलिरहेको हुन्छ।
एक्ज्याक्टली।
अब त्यो क्रिकेट, अब एल्बर्ट आइन्स्टाइनको ठुलो भनाइ छ कि never जज a fish by its climbing skills. अब माछालाई तपाईँ रुख चढ्ने स्किलमा स्केल गर्नुभयो भने त्यो माछा त कहिल्यै खुसी हुँदैन, म त चढ्नै सकेन भन्ने हुन्छ नि त।
हो हो।
हो, सो that's the reality. तपाईँ कुन कुरामा एक्सपर्ट हुनुहुन्छ त्यो कुरामा जानुहोस्। You need not to go with the pattern. सोसाइटीले के प्याटर्न बनाएको छ जरुरी छैन, प्याटर्न ब्रेक गर्नुहोस्। 90 स्कोर गरे नि, 75 स्कोर गरे नि, 42 41 जस्ट पास भयो नि, तपाईँसँग के एक्सपर्टिज छ, तपाईँ क्रिकेटमा राम्रो हुनुहुन्छ कि तपाईँ आर्ट्समा राम्रो हुनुहुन्छ कि तपाईँलाई समाजसेवा मन परिरहेको छ कि तपाईँलाई राजनीति गर्न मन छ, तपाईँ कुन कुरामा एक्सपर्ट जस्तो लाग्छ, तपाईँले कुन कुरामा इन्ट्रेस्ट छ त्यो कुरामा जानुहोस्। And then you in being successful. अब जहाँ तपाईँ आफूलाई रुचि लागेको कुरा गर्न जानुहुन्छ नि, त्यहाँ दुःख आए पनि तपाईँले काउन्टर गर्नुहुन्छ, समस्या आए पनि तपाईँले काउन्टर गर्नुहुन्छ, मोटिभेटेड भएर जानुहुन्छ नि त। तर प्याटर्नमा गइसकेपछि जज हुने टेन्सन हुन्छ कि अब 90% स्कोर गरेँ, इन्जिनियरिङ पढिरहेको छु, 5वटा ब्याक लगाएँ, मेरो साथीले टप गर्यो, ओहो मेरो त ब्याक लाग्यो, 4 वर्ष सकिसक्यो, उसले लाइसेन्स पायो, मैले त इन्जिनियरिङ कटाउन सकिनँ। यो प्याटर्नमा गइसकेपछि घरको प्रेसर, सबैको प्रेसर हुन्छ नि त। प्याटर्न ब्रेक गर्नुहोस्, आफूले एक्सप्लोर गर्नुहोस्। मैले फेरि नपढ्नुहोस् भने होइन, फेरि यो मेसेज पनि जान्छ, नपढ नजाओस्, पढ्नु, तपाईँ पढ्नु, तर एक्सपर्टिज के हो?
गलत म्यासेज चाहिँ नजाओस् तर।
फर्मल एजुकेसन जरुरी छ, इङ्ग्लिस माध्यम जरुरी छ, ग्लोबल ल्याङ्ग्वेज हो, तपाईँको माइन्ड साफ होस् भन्ने कुराहरू जरुरी छ, त्यो फर्मल एजुकेसन पनि जरुरी छ। तर सधैँभरि तपाईँ सक्सेसफुल हुनलाई, खुसी हुनलाई डिग्री नै गर्नुपर्छ भन्ने जरुरी छैन। मेरो मानसिकता यो, तपाईँले 12 गर्नुहोस् कि 10 गर्नुहोस्, तपाईँ एकजना, म आफ्नो गाउँको मान्छेको इक्जाम्पल दिन्छु, मैले उहाँको नाम राखिनँ, उहाँले एचएमा टप गर्नुभएको छ, हाम्रो प्रदेश एचएमा उहाँले टप गर्नुभएको छ। उहाँले 2-3 ठाउँमा पसल खोल्नुभयो, घर परिवार धान्न नसकेर उहाँले सबै पसल बन्द गरेर अटो चलाउनुहुन्छ। अनि उहाँले अहिले चाहिँ मजाले आफ्नो फ्यामिलीलाई मजाले चलाइरहनु भएको छ। मैले उहाँसँग कुरा गर्दा के भन्नुहुन्छ भन्दाखेरि, के गर्ने त एचएको डिग्रीले, खान पाउँदैन नि त, अहिले अटो चलाइरहेको छु, दिनको 2000 2500 मजाले भइरहेको छ, बच्चाहरूलाई पढाउन सकिरहेको छु बोर्डिङ स्कुलमा भन्नाले डिग्री सधैँभरि त्यो खानेकुरा होइन नि त, तपाईँले बेसिक निडहरू पुरा गर्नुपर्ने हुन्छ, खानेकुरा हुन्छ, तपाईँको खुसीको कुरा हुन्छ, सधैँभरि पढाइ फर्मल एजुकेसनले मात्र दिँदैन क्या, ब्रेक गर्नुहोस् बाउन्ड्रिज।
एक्ज्याक्टली। अघि अब यो सबै कुराहरू चाहिँ एउटा कुरामा आएर अन्त्य हुन्छ, त्यो भनेको खुसी होइन, एउटा ह्याप्पिनेसमा आएर रोकिन्छ होला त्यो। आफ्नो जहाँ आफ्नो खुसी छ होइन, अथवा आफूले आफूलाई चाहिँ खुसी बनाउने भरपुर कोसिस गर्नु पर्यो र आफू जेमा छु, आफू जस्तो छु त्यो कुरामा चाहिँ अलिकति धेरै चिन्ता लिएर होइन, म योसँग यो जस्तो हुनु पाएन अथवा समाजले भने जस्तो म यो आदर्श हुनु पाएन अथवा अरूले भनिदिएको जस्तो म हुनु पाएन भन्ने खालको कुराहरू भन्दा पनि आफू केमा खुसी छु र म केमा रमाउन चाहन्छु, रमाउन सक्छु भन्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ भन्नुभयो होइन तपाईँले।
पाएँ। जस्तै भागवत गीतामा च्याप्टर 2 भर्स 7 मा कृष्णले के भन्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो कर्तव्य पुरा गर्ने अधिकार छ, तर तपाईँ आफ्नो कर्मको फलको हकदार हुनुहुन्न क्या, कर्मबाट पाउने फलको हकदार हुनुहुन्न। तपाईँ फोकस गर्नुहोस्, तर नतिजामा होइन, कर्ममा फोकस गर्नुहोस्। अनि तपाईँ सधैँभरि अब के रिजल्ट हुन्छ त्यो कुरासँग अट्याच नहुनुहोस् न। कर्म गरिसकेपछि आज तपाईँले धान रोप्नु भयो भने भोलि गहुँ फल्दैन क्या, धानै फल्छ। तपाईँले धान रोप्ने कुरामा फोकस हुनुहोस्।
हामी मेन्टल हेल्थ केयरको बारेमा कुराकानी गर्दैछौँ। अब यो विषयमा हाम्रो समाजमा त्यति खुलेर कुरा पनि गरेको हामीले देखिँदैन होइन, खासै एकाध कुराकानी हुँदाखेरि पनि मान्छेहरूले त्यही त हो नि, अब त्यति सिरियसली पनि नलिएको पाउँदछौँ।
गरिँदैन, देखिँदैन।
नेपाल सरकारले अथवा भनौँ जसरी युवाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उनीहरूले यो क्षेत्रमा के छ अहिले पछिल्लो अवस्था के छ, उनीहरूले काम गरिरहेको अवस्था छ कि छैन, अथवा यो भइदियो भने अथवा यो चाहिँ हुनुपर्छ भन्ने केही छ तपाईँको?
नेपालको स्ट्रङली कमिटमेन्ट छ। मैले अघि डाटा पेस गर्दा 7.7 समथिङ मैले भनेको थिएँ, 7.7 9.7 सरी 9.7सम्ममा यसलाई पर लाखमा 9.7 पर्सेन्टेजमा सुसाइड रेटहरू झार्ने भन्ने नेपालको कमिटमेन्टै छ। संस्थाहरूको कुरा गर्दा युनिसेफको सिएमएस प्रोजेक्ट, मैले इन्ट्रोडक्सन दिँदा मैले सिएमएस भनेको थिएँ नि, children adolescent mental health project अनुसार अन्तर्गत च्याटबोट जुन युनिसेफले डेभलप गर्यो, एआई, अहिले चाहिँ डिजिटल युग पनि छ नि त, यहाँ हुन्छ पर्सनल स्पेस। अब जसलाई चाहिन्छ, जसले साथीहरूसँग एक त साथीहरूलाई वा कसैसँग कुरा सेयर गरेर पनि मन हल्का हुन्छ, आफूभन्दा जानेको मान्छेसँग बुझ्ने, उसले सल्लाह सुझाव दिन्छ, डक्टरै कन्सल्ट गर्नु पऱ्यो भने त्यो गर्न सकिन्छ। तर अब अहिले चाहिँ सिन्स मोडर्न एज हो, पर्सनल स्पेस चाहिन्छ भने तपाईँ एआई माध्यम छ, च्याटबोटहरू छ। अब युनिसेफको म छु नि भन्ने च्याटबोट छ, त्यहाँ गएर तपाईँले कुरा गर्नु भने मान्छे जस्तो तपाईँसँग कुरा गर्छ। त्यसपछि तपाईँले समस्या छ भने
जस एक्लोपनमा चाहिँ रहनु भएन, त्यस्तो अवस्थामा चाहिँ विभिन्न माध्यमहरू छन् जसले चाहिँ एउटा चाहिँ मान्छेको हेल्प,
तपाईँलाई हेल्प। अब एउटा भनाइ पनि छ नि त, खाली घर खाली शैतानका घर भन्ने छ नि त हिन्दीमा, त्यो एक्ज्याक्ट त्यो ट्रु हो।
सायद खाली दिमाग शैतानका घर। हजुर।
अनि तपाईँ माध्यमहरू सिक गर्न सक्नुहुन्छ। नेपालमा लिमिटेड छ सर्भिसेसहरू। अब तपाईँले मानसिक स्वास्थ्यको उपचारै गराउनु पर्ने छ भने, सिरियस उपचार गराउनु पर्ने छ भने तपाईँलाई सदरमुकाम काठमाडौँ आउनुपर्ने हुन्छ, पाटन हस्पिटल जानुहोस्, कान्ति बाल अस्पताल जानुहोस्। अनि प्रदेशहरूमा एकदम थोरै सर्भिसेसहरू छन्।
मैले भन्न खोजेको पनि त्यही हो, किनभने हामीसँग बाहिरी अन्य स्वास्थ्यका लागि उपचारका लागि विभिन्न छन् माध्यमहरू, तर कुनै हामीले चाहिँ अस्पतालहरूमा होइन नर्मल्ली चाहिँ मलाई अलिकति यस्तो खालको समस्या भएको छ भनेर त्यो खालको काउन्सिलिङ हुन्छ नि, मानस मेन्टल हेल्थ केयरको लागि त्यस्तो छुट्टै डिपार्टमेन्ट अथवा त्यो खालको सर्भिसहरू प्रोभाइड नगरेको देखिन्छ नि त।
हजुर छन्।
त्यसमा सुधार गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सुधार गर्नु पर्छ पनि, तर प्रयास पनि भइरहेको छ। अब डिफ्रेन्ट एनजिओहरूले वा प्राइभेट कम्पनीहरूले पनि यो सेक्टरमा लाग्नु भएको छ, तर नेपाल गभर्मेन्टकै धेरै इनिसिएटिभ छैन। तर कान्ति बाल अस्पतालमा चाहिँ छ, 13 देखि 19 वर्षको बच्चाहरूको लागि telemental health OPD service free छ। कल गर्नुहोस्, हटलाइन नम्बरमा कल गर्नुहोस्, डक्टरसँग कन्सल्ट गर्नुहोस्। तपाईँलाई केही सिरियस समस्या छ, तपाईँ काठमाडौँ आउनुपर्छ भनेर भन्नुहुन्छ। अब तपाईँको त काठमाडौँ आउने जाने पैसा खर्च बच्यो नि त सर्भिस लिनलाई। तपाईँले डक्टरसँग फोनमै सल्लाह लिनुभयो अनि आउनुपर्छ हस्पिटल, अनि आउनुभयो, त्योभन्दा पहिला आउनु भएन। त्यो कान्ति बाल अस्पतालमा छ, पाटन हस्पिटलमा पनि मिनिमम चार्जेसमा सर्भिसहरू पाइन्छ, 450 जति ओपिडीको टिकटहरू छ, सर्टेन सर्भिसेसहरू छ, राम्ररी नै चलेको छ नेपाल गभर्मेन्टले। म चाहिँ एप्रिसिएट गर्ने हो फेरि, नेपाल गभर्मेन्ट अलरेडी क्राइसिसबाट गइरहेको हुन्छ, तर म एप्रिसिएट गर्ने मान्छे हो। नेपाल गभर्मेन्टले जे कुराहरू गरिरहेको छ एकदम त्यसलाई एक्सपर्टिज बनाएर गर्छ।
तर के छ, आवश्यक छ सेवाहरूलाई
अझै विस्तार गर्न आवश्यक छ आफ्नो सेवाहरूलाई चाहिँ मानसिक स्वास्थ्य उपचारका लागि विभिन्न ठाउँमा चाहिँ रहेका अस्पतालहरूमा, प्रादेशिक अस्पतालहरूमा, जिल्ला स्तरमा रहेका अस्पतालहरूमा चाहिँ मानसिक स्वास्थ्य सुधारका लागि अथवा त्यो समस्या समाधानका लागि त्यो सेवा सुविधा पनि विस्तार गर्न आवश्यक छ भन्ने लाग्छ तपाईँलाई?
आवश्यक छ। मैले थपेँ, सेन्ट्रलाइज छ नि त पावर। हाम्रो संहिता छ, हाम्रो देशमा संहिता छ, तर पनि भर्खरको नयाँ हो नि त, भर्खरैको संहिता हो। अनि पावरलाई प्रदेशसम्म, स्थानीय तहसम्म जानलाई अलिक टाइम लाग्छ। त्यो कुरामा आत्तिनु भएन नि त। हामी यसलाई मेन्टल हेल्थको यो सर्भिसेसहरूलाई एक्सप्यान्ड गर्न जरुरी छ। एक्सप्यान्ड हुने प्रयास पनि भइरहेको छ। सोसाइटीमा एक्सपेरिमेन्ट नभएको चाहिँ होइन। डिजिटल कुराहरूसँग हामी पनि युनिसेफ वा अर्को संस्थाहरू, धेरै संस्थाहरू, नेपाल सरकार चाहिँ एक्सपेरिमेन्ट गरिरहनु भएको छ, तर टाइम लाग्छ। अनि सर्भिसेस त चाहिन्छ, किनभने नेपालमा रेट बढिरहेको छ दिनदिनै। हामी सुन्छौँ, कहिले फेसबुक लाइभमै एउटा बालकले सुसाइड गरेको पनि कुराहरू सुन्छौँ, कहिले गर्लफ्रेन्ड छोडिदियो भनेर सुसाइड गरेको यो कुराहरू छ। अवेरनेस अहिले चाहिँ हामी भर्खरै यो सुसाइड वा मेन्टल हेल्थको समस्या रोकिदिन्छौँ भन्ने कुरा छैन। अहिले चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, केही मात्रामा घटाउन सकिन्छ, पोजिटिभ इन्फ्लुएन्स गर्न सकिन्छ, राम्रो इनर्जी, राम्रो मेसेजहरू स्प्रेड गर्न सकिन्छ। त्यो स्प्रेड गर्ने टाइमसम्ममा चाहिँ सर्भिसेसहरूलाई एक्सप्यान्ड गर्न जरुरी छ, नत्र भने रिजल्ट एकदम कोल्याप्स हुन्छ। भएको युवाहरू, बाहिर गएको युवाहरू मजाले खुसी छन् डेभलप कन्ट्रिजमा, भएको युवाहरू मानसिक स्वास्थ्यको समस्यामा खत्तमै हुन्छ नि त युवा।
त्यो चाहिँ ओके, कार्यक्रमको अन्तिममा छौँ
हजुर,
दिवसजी, अब के छ अन्तिममा हाम्रो चाहिँ दर्शकहरूको लागि थोरै तपाईँले भन्न छुटाउनु भएको कुराहरू के छन् भने?
हामी मानसिक स्वास्थ्यको धेरै कुराहरू गऱ्यौँ अनि युवाहरूको कुरा गरेर त युवाको पनि कुरा गर्नु जरुरी छ, किनभने समस्या हरेक देशमा हुन्छ, समस्या नभएको कुनै ठाउँ होइन। Perfection doesn't exist. So perfection छैन, समस्या चारैतिर छ भने अब नेपालमा सस्टेन गर्न के गर्न सकिन्छ? नेपालमा अपर्च्युनिटिजहरू छ, लिमिटेड भए पनि छ नि त, तर त्यो भएको पनि अपर्च्युनिटीहरू युवाहरूले लिन सकिरहनु भएको छैन। राष्ट्रिय युवा परिषद हाम्रो नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत पर्छ। त्यसले GYSP भन्ने खोल्छ, युवाहरूको उद्यमको लागि लगानीको वातावरण बनाइदिने, त्यसपछि युवाहरूलाई इन्क्युबेसन बुट क्याम्प गर्ने, प्रादेशिक बुट क्याम्प गर्ने प्रयास गरिरहेको छ नि त राष्ट्रिय परिषद।
गरिरहेको छ।
त्यहाँ युवाहरूको इन्भल्भमेन्ट मैले पर्सनली देखेको छैन, किनभने एकचोटि चिठी निकाल्यो, युवाहरू इन्ट्रेस्टेड छ भने पहिला नै फर्म भर्नु पऱ्यो नि त, अनि जानु पऱ्यो। तर बारम्बार त्यसले राष्ट्रिय परिषदले चिठी निकाल्नुपर्छ। राष्ट्रिय युवा परिषदले धेरै कामहरू गरिरहेको छ युवाहरूको लिडरसिपको लागि। तपाईँको नमुना युवा सांसद कार्यक्रम, म प्रदेशको मुख्यमन्त्री, युवा मुख्यमन्त्री भएको थिएँ, आफ्नो प्रदेशको 3 दिनको लागि म युवा मुख्यमन्त्री भएको थिएँ। त्यसरी लिडरसिप सिक्न सकिन्छ। त्यसपछि अन्टरप्रिनर्स बुट क्याम्प भइरहेको हुन्छ, त्यहाँ फर्म भर्ने, आफ्नो बिजनेसलाई लग्ने, आइडिया पिच गर्ने सबै ट्रेनिङ युवा परिषदले दिइरहेको छ। त्यो ट्रेनिङ लिने, त्यसपछि एउटा बिजनेस स्टार्ट गर्ने। अब हुन त पोलिटिकली स्टेबल नभएसम्म गाह्रै हुन्छ एउटा अन्टरप्रिनर या एउटा कुनै पनि कम्पनीलाई स्टेबल चलाउन, तर सिक्न त सकिन्छ नि। नेपालमै अब वीरगन्जको एउटा कम्पनी छ जसले एनुअली 2 करोड समथिङ टेक कम्पनी है, अनि टेक पानाको एउटा न्युजमा आएको थियो, वीरगन्जको त्यो कम्पनीले 2 करोड समथिङ इन्कम गरेको छ अरे, तर वीरगन्जकै मान्छेलाई थाहा थिएन नि त। सो जो युवाले प्रयास गर्छ भने जरुरी छैन होला नेपालको मार्केटमा सस्टेन गर्न गाह्रो छ ल भनौँ न त, टेकको कुरामा जान सकिन्छ, इन्टरनेसनल मार्केटमा डिग गर्न सकिन्छ नि त, इन्टरनेसनल मार्केटमा जाने, नेपालको कुरालाई नेपालमा प्रडक्ट गरेर एक्सपोर्ट गर्ने, त्यस्तो कुराहरूमा आइडिया एक्सप्लोर नगरेसम्म चाहिँ हुँदैन,
जे होस्, एउटा चाहिँ लिङ्कमा, कम्युनिकेसनमा चाहिँ युवाहरू आफै जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने नै हो।
बढ्नुपर्छ।
कार्यक्रममा आइदिनु भयो, आफ्नो एकदमै राम्रो महत्त्वपूर्ण धारणा राखिदिनु भयो, त्यसको लागि धन्यवाद छ दिवसी।
हजुर, अनि धेरै धेरै धन्यवाद।
हुन्छ, सकियो कार्यक्रम।